यो वर्ष दशैंको टीका कार्तिक 2 गते परेको छ। सरकारले दशैंका लागि असोज 30 देखि कार्तिक 3 गतेसम्म बिदा दिएको छ। तर मुलुकको सर्वोच्च न्यायालयसहित देशैभरिका अदालतका न्यायाधीश र कर्मचारी भने घटस्थापनादेखि पूर्णिमासम्मै ढुक्कले 15 दिन बिदा मनाउँदैछन्।
सरकारले वर्षभरिमा काम गर्ने दिन बढाउने उद्देश्यका साथ धेरै सरकारी बिदा घटाएको छ। दशैंमा जम्मा 5 दिन मात्र बिदा तोकेको छ। तर न्यायालयमा भने यो नियमको कुनै प्रभाव छैन। कानुनी रूपमै दशैंमा 15 दिन बिदा बस्न मिल्ने बन्दोबस्त न्यायपालिकाले गरेको छ। यस अवधिमा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणका रिट बाहेक कुनै मुद्दा हेरिँदैन। सर्वोच्च अदालतका 20,000 समेत मुलुकभरका सबै अदालत गरी 1 लाख भन्दा बढी मुद्दाका पक्षहरू न्यायको पर्खाइमा रहेको बेला अदालतले यति लामो समय ढोका नै बन्द गरी ढुक्कले बिदा मनाउनु स्वाभाविक नरहेको कानुनविदहरू बताउँछन्।
अदालत अर्कै लोकको वस्तु होइन। अदालत पनि यही देशको, यही व्यवस्थाको, यही राज्यको अभिन्न अङ्ग हो। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका महत्त्वपूर्ण यी तीन अङ्गहरू राज्यका अङ्ग हुन्। त्यसकारणले राज्यका अङ्गहरू आआफ्ना काम कारबाहीमा चाहिँ स्वतन्त्र हुन्छन्, तर राज्यले अवलम्बन गरेको नीति जुन हुन्छ त्यसमा विभेद गर्ने, फरक फरक कुराहरू गर्ने काम गर्नु उपयुक्त होइन।
एउटै राज्यका अन्य निकाय दैनिक प्रशासनिक काम र सेवा प्रवाह गरिरहँदा अदालतका ढोका बन्द राखिँदा एकातिर एकरूपता देखिएको छैन भने अर्कोतिर न्याय नपाएर अदालतको ढोकामा पुग्नेहरूप्रति न्यायपालिका संवेदनशील छैन भन्ने सन्देश दिइरहेको छ।
जहाँ हाम्रो कामको चाप चाहिँ यति ज्यादा छ, कैयौँ हजारौँ चाहिँ मुद्दाहरूमा हामीले फैसला दिन सकेका छैनौँ। सर्वोच्च अदालतले अन्नेसेसरी चाहिँ बिदा तपाईँको उपयोग गर्नुको कुनै अर्थ छैन। बढीभन्दा बढी चाहिँ के छ भने काममा सक्रिय हुने गरिकन सर्वोच्च अदालतले बिदाका सन्दर्भमा निर्णय गर्दाखेरि उपयुक्त होला, चाहिँ न्यायसङ्गत होला जस्तो मलाई लाग्छ।
धेरै सार्वजनिक बिदा भएका कारण सेवा प्रवाह र विकास निर्माणमै असर परेको भन्दै सरकारले दिँदै आएका वर्षभरिका 12 दिन बिदा कटौती गर्यो। तर अदालत भने विगतकै परम्परा पछ्याउँदै मात्रै छैन, राष्ट्रले लिन खोजेको नयाँ नीतिलाई नै चुनौती दिँदै समानान्तर अभ्यास गर्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।